आजको राशिफल मेषदेखि मीनसम्मको 12 राशिका लागि आज के कस्तो रहनेछ, शुभ अङ्क, शुभ कलर, शुभ दिशा र पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित भएको छु। आज 2082 साल माघ महिनाको 13 गते मङ्गलबार, यानि कि 2026 जनवरी 27 तारिक मङ्गलबारको राशिफल पञ्चाङ्ग खण्ड यहाँहरूबीच प्रस्तुत गर्दैछौँ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ पञ्चाङ्ग खण्डबाट। आज 2082 साल माघ महिनाको 13 गते रहेको छ, मङ्गलबार रहेको छ। आजको बारको मालिक देवता हुनुहुन्छ भगवान मङ्गल। यानि कि आज तपाईँले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि आज ओम अम अङ्गारकाय नमः यो मन्त्र जप्दै कार्यलाई शुभारम्भ गर्न यहाँहरूले सक्नुहुनेछ। आज दिनमान रहेको छ 10 घण्टा 44 मिनटको, सूर्योदय 6 बजेर 55 मिनटमा आज हुनेछ भने सूर्यास्त 5 बजेर 39 मिनटमा हुनेछ। आज सिद्धार्थी नाम गरेको संवत्सर भगवान सूर्यनारायण उत्तरायण गोचर गरिरहनु भएको छ। शिशिर ऋतु रहेको छ, माघ महिना रहेको छ, माघ महिनाको शुक्ल पक्ष रहेको छ भने आज नवमी तिथि रहेको छ। नवमी तिथि रहनेछ 24 घडी 23 पला बेलुका 4 बजेर 40 मिनटसम्म। तत्उपरान्त आज दशमी तिथि लाग्नेछ। त्यस्तै गरेर मङ्गलबार रहेको छ, भरणी नक्षत्र 5 घडी 50 पला शुक्ल योग रहेको छ, 47 घडी 11 पला तैतिल नाम गरेको करण आज रहेको छ, 51 घडी 27 पला। सूर्य मकर राशिमा, मिथुन राशिमा देवगुरु र मेष राशिमा चन्द्रमा आज गोचर गर्दै हुनुहुन्छ। मेष राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईको लागि आज के कस्तो रहनेछ सम्पूर्ण कुराको चर्चा परिचर्चा गर्नेछौँ। आफ्नो बारेमा विस्तृतमा हेराउन चाहनुहुन्छ, कुण्डलहरू बनाउन चाहनुहुन्छ, ग्रह दशा आदि सबै कुराहरूको बारेमा जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूले देखिरहनु भएको नम्बरमा सम्पर्क गरेर सम्पूर्ण सेवाहरू हजुरहरूले लिन सक्नुहुनेछ, आफ्नो कुण्डलहरू हेराउन सक्नुहुनेछ। हामीले 50% डिस्काउन्टका साथमा यहाँहरूको सबै सेवाहरू प्रदान गरिरहेका छौँ। आउनुहोस् ढिला नगरिकन मेष राशि, मेष राशिका लागि आज पनि चन्द्रमा आफ्नै घरमा गोचर गरिरहनु भएका कारणले गर्दाखेरि ऊर्जा बढ्नेछ, साहस पनि तपाईँको वृद्धि हुनेछ, आत्मविश्वासमा तपाईँको वृद्धि हुनेछ, ऊर्जात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ, आफ्नो कार्यमा निरन्तर अगाडि बढ्न आज सक्नुहुनेछ। आजको लागि तपाईँको लागि अत्यन्तै भेरी बेस्ट रहनेछ। व्यवसाय गरिरहनेहरूका लागि पनि आजको दिनको उत्तरार्धको समय अझ राम्रो रहन सक्छ। विशेष गरेर साहस र धैर्यताको साथमा तपाईँ आज अगाडि बढ्नुपर्ने हुन्छ। आज तपाईँ साहस र धैर्यताको साथमा अगाडि बढ्नुभयो भने तपाईँको लागि अझ राम्रो हुनेछ। गहिरो सम्बन्धहरू, गहिरा संवेदनहरू चाहिँ तपाईँले प्रस्तुत गर्न सक्नुहुनेछ, आफ्ना प्रेमहरू देखाउन सक्नुहुनेछ, अर्काको मन जित्न सक्नुहुनेछ। विशेष गरेर प्रेम सम्बन्धमा हुनेहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ, आकर्षण पनि बन्नेछ। वैवाहिक सम्बन्धमा हुनेहरूका लागि पनि दिनको उत्तरार्धको समय राम्रो रहन सक्छ। भोजन गर्दाखेरि आज होस पुर्याउनु पर्नेछ, स्वास्थ्य स्थिति सामान्य रहनेछ। आजको लागि पनि तपाईँको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ रातो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले पूर्व दिशामा दिशा र पूर्व फर्केर गरिएको काम आजको लागि तपाईँको लागि शुभ रहन सक्छ। आज तपाईँले कुनै पनि काम गर्नु पूर्व भगवान गणेशजीलाई नै सम्झँदै दिनको शुभारम्भ गर्नुभयो भने, गम गणपतये नमः यो मन्त्र जप्नुभयो भने तपाईँको लागि आजको दिन सुखद र आनन्दमय रहनेछ। कुरा गरौँ वृष राशि। आजको दिनको लागि वृष राशि हुनेहरूका लागि द्वितीय भावमा, द्वादश भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्य रूपमा आज पनि तपाईँको लागि केही खर्चमा भने वृद्धि हुन सक्छ र सामान्य विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ आज पनि यहाँहरूका लागि भेरी बेस्ट रहन सक्ने दिनका रूपमा रहेको छ। निन्द्रामा कमी हुन सक्छ, स्वास्थ्य स्थिति सामान्य राम्रो रहन सक्छ, ठुला योजनाहरू तपाईँका बन्न सक्छन्। विशेष गरेर आत्मसम्मान या चाहिँ आत्मगौरवका कार्यहरू तपाईँले आज सम्पन्न गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन अझ राम्रो हुनेछ। सामाजिक क्षेत्रमा मान सम्मान तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको मान सम्मान पनि आज बढ्ने स्थितिहरू देखिन्छ। प्रेम सम्बन्धमा सामान्य रहनेछ। विदेशमा हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ यहाँहरूका लागि 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज काल भैरवलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ, अत्यन्तै राम्रो हुनेछ। कुरा गरौँ मिथुन राशि। आजको लागि मिथुन राशिका लागि एकादश भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा हेर्ने हो भने सामान्य आम्दानीको स्रोतहरू बढ्ने, आम्दानीको स्थिति चाहिँ आज पनि तपाईँको लागि राम्रो हुने सम्भावनाहरू देखिन्छ। आत्मसम्मान बढ्नेछ। सम्झौता या साझेदारी व्यवसायहरू गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। प्रेम सम्बन्धमा सुमधुरता कायम रहनेछ। पैतृक सम्पत्तिमा विवादहरू थियो भनेदेखि पनि आज तपाईँको विवादहरू पनि केही हदसम्म कम हुन सक्ने सम्भावनाहरू आज रहेको पाइन्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ। उत्तर दिशा यहाँहरूका लागि आज शुभ रहनेछ। कुनै पनि कर्म गर्नु पूर्व मत्स्य नारायण भगवानलाई स्मरण गर्दै आज कर्म गर्नुभयो, कार्यको सुरुवात गर्नुभयो भने यहाँहरूका लागि आज राम्रो हुनेछ। कुरा गरौँ कर्कट राशि। कर्कट राशिका लागि आज दशम भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा हेर्ने हो भने कार्यक्षेत्रमा वृद्धि हुनेछ। कार्य गर्ने मन, कार्यप्रति मन जानेछ। सरकारी क्षेत्रमा तपाईँ यदि संलग्न हुनुहुन्छ, विशेष गरेर राजनीतिमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन अत्यन्त सकारात्मक रहन सक्छ। मान सम्मानमा वृद्धि हुनेछ।
कागजाती कार्यहरूमा गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। पेसागत रूपमा तपाईँले निर्णयहरू पनि लिन सक्नुहुनेछ र आजको लागि विदेशमा हुनेहरूका लागि अत्यन्तै राम्रो रहेको देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। तपाईँको लागि आज शुभ रहनेछ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज विशेष गरेर सरस्वती मातालाई स्मरण गर्दै ओम ह्रीं सरस्वती देव्यै नमः, सरस्वत्यै नमः यस्ता मन्त्रहरू जप्दै दिनको शुभारम्भ या थालनी गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। त्यसै गरी कुरा गरौँ सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज चन्द्रमा नवम भावमा गोचर गरिरहनु भएका कारणले गर्दाखेरि स्वास्थ्य स्थिति सामान्य राम्रो रहनेछ। आज विशेष गरेर विद्यार्थीवर्ग जो अन्तर्गत पनि टेक्निक टेक्नोलोजी र अनुसन्धानात्मक क्षेत्रमा सहकार्य गर्नेहरूका लागि, अध्ययन अध्यापन गर्नेहरूका लागि आजको दिन धेरै राम्रो रहन सक्छ। विद्यार्थीवर्गका लागि आजको दिन राम्रो रहनेछ। दूरी केही टाढा भए तापनि यहाँहरूले गर्न आँट्नु भएको, गर्न खोज्नु भएको कार्यहरूमा अत्यन्तै सफलता आज मिल्नेछ। आज नयाँ कार्यको शुभारम्भ गर्दै हुनुहुन्छ भने पनि यहाँहरूका लागि राम्रो रहनेछ। सेयर बजारको क्षेत्र पनि तपाईँको लागि आजको दिनलाई लागि राम्रो रहने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सुनौलो रङ, पूर्व दिशा तपाईँको लागि आज शुभ रहन सक्छ। आज कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज सरस्वती महारानीलाई नै स्मरण गर्दै कर्म गर्नुभयो, कार्यको सुरुवात या थालनी गर्नुभयो भने तपाईँको लागि आजको दिन राम्रो हुनेछ। कुरा गरौँ कन्या राशि। आजको दिनको लागि कन्या राशिका जातकहरूका लागि आफूले गर्न खोज्नु भएको कार्यमा अझ अत्यन्त सफलता मिल्ने देखिन्छ, तर केही उतार चढावहरू भने हुन सक्छ। विशेष गरेर तपाईँ तन्त्रशास्त्रमा हुनुहुन्छ या चाहिँ तपाईँ विदेशमा रहेर विशेष गरेर फलामसँग सम्बन्धित कार्यहरूमा संलग्न हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। तर तपाईँले दिनको उत्तरार्धको समयमा भने तरल पदार्थ पानीसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि सतर्कता अपनाउनु पर्नेछ। अष्टम भावमा गोचर गरिरहनुभएका राहु चन्द्रमाका कारणले गर्दाखेरि केही मनमा उतार चढावहरू हुन सक्ने, मानसिक रूपमा चाहिँ अलिकति कमजोर बन्न सक्ने सम्भावना चाहिँ दिनको उत्तरार्धको समयमा आज तपाईँको लागि देखिन्छ। जोखिमयुक्त कार्यहरू तपाईँले आज गर्न सक्नुहुनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। प्रेम सम्बन्धमा पनि आजको दिनलाई सामान्य देख्न सकिन्छ। ठुला यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ, लामा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज सकेसम्म तपाईँले यात्राहरू नगर्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, उत्तर दिशा तपाईँको लागि आजको लागि शुभ रहनेछ। त्यसै गरेर कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै दिनको शुभारम्भ या कार्यको शुभारम्भ तपाईँले गर्न सक्नुहुनेछ। त्यसै गरी कुरा गरौँ अब तुला राशि। तुला राशिका लागि आज सप्तम भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा हेर्ने हो भने दाम्पत्य सुखमा वृद्धि, सन्तान पक्षबाट सुख, त्यस्तै गरेर प्रेम सम्बन्धमा हुनेहरूका लागि राम्रो, साझेदारी व्यवसाय साझेदारी व्यापार गर्नेहरूका लागि पनि आजको दिन पोजिटिभ रहन सक्छ। व्यवसायमा विशेष गरेर सुक्खा चिजहरूसँग सम्बन्धित रिलेटेड तपाईँले कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ, बिजनेसमा तपाईँ सहभागी हुनुहुन्छ या गरिरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहने देखिन्छ। यात्राहरू गर्नेहरूका लागि पनि आजको दिन राम्रै रहनेछ। नजिकका इष्टमित्र, नजिकका बन्धुबान्धवहरूबाट तपाईँले विशेष साथ र विशेष सहयोग पनि आज प्राप्त गर्ने योगहरू बनेका छन्। मजबुत तपाईँको आजको दिन हुनेछ, सकारात्मक हुनेछ, ऊर्जावान हुनेछ। गर्न खोज्नुभएको, गर्न आँट्नुभएका कार्यमा तपाईँलाई अझ साथ, अझ सहयोग र अझ हौसला मिल्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ, पश्चिम दिशा तपाईँको लागि शुभ रहनेछ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज भगवान शिवजीलाई नै स्मरण गर्नुहोला र ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। तपाईँको लागि आजको दिनको लागि अत्यन्तै राम्रो, अत्यन्तै सकारात्मक हुनेछ। कुरा गरौँ वृश्चिक राशि। आज वृश्चिक राशिका जातकहरूका लागि षष्ठम भावमा रहेका कारणले गर्दाखेरि, गोचर गरिरहेका कारणले गर्दाखेरि मामाघरसँग सम्बन्धित, शत्रुवर्गसँग सम्बन्धित तपाईँको शत्रुवर्गहरू अत्यन्तै बलवान हुन सक्ने सम्भावना आज रहन सक्छ। खुट्टा तान्नेहरू ज्यादा हुन सक्छन्। शत्रुवर्गबाट विशेष बच्नुपर्ने दिन आज रहेको छ। मुद्दा मामिलामा हुनुहुन्छ, कुनै पनि परेशानीमा हुनुहुन्छ तपाईँ भनेदेखि त्यो क्षेत्रबाट चाहिँ अलिकति पीडा हुन सक्ने, त्योबाट बच्नुपर्ने सम्भावनाहरू पनि आज रहन सक्छ। व्यक्तिगत रूपमा ऋण लिने दिने काम आज तपाईँले सकेसम्म नगर्नुहोला। ऋण लिँदै हुनुहुन्छ या ऋण दिँदै हुनुहुन्छ भने पनि तपाईँले यस्ता कर्महरू आजको दिनमा सकेसम्म नगर्नुहोला। कागजाती कार्यहरूमा संलग्न हुनेहरूका लागि आजको दिन राम्रै रहनेछ। विशेष गरेर वैवाहिक जीवनमा हुनेहरूका लागि पनि आजको दिन राम्रै रहनेछ। मातासँगको सम्बन्धलाई अझ सुदृढ गर्दै अगाडि बढ्नुभयो र माताको आशीर्वाद लिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि आजको दिनको लागि अत्यन्तै राम्रो दिन व्यतीत हुनेछ र भगवानको आशीर्वाद तपाईँलाई मिल्नेछ। शुभ अङ्क आजको लागि 9 रहेको छ। गाढा रातो रङ तपाईँको लागि आज शुभ रहनेछ। दक्षिण दिशा तपाईँको लागि आज शुभ रहनेछ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज गणेशजीलाई स्मरण गर्दै ओम गम गणपतये नमः यो मन्त्र जप्दै कार्यको शुभारम्भ या थालनी गर्नुभयो भने तपाईँको लागि अझ राम्रो, अझ सकारात्मक आजको दिन हुनेछ। कुरा गरौँ धनुराशि।
धनु राशिका लागि आज चन्द्रमा पञ्चम भावमा गोचर गरिरहनु भएको छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि आजको दिन राम्रो रहन सक्छ। विद्यार्थी वर्गका लागि पनि आजको दिन राम्रो रहन सक्छ। मेहनत गरे अनुसारको प्रतिफल तपाईँले पाउन सक्नुहुनेछ। कुनै पनि प्रतियोगिता आदिमा तपाईँ भाग लिन जाँदै हुनुहुन्छ या चाहिँ सेयर मार्केटमा तपाईँले लगानी गरौँ भन्ने विचारमा तपाईँ यदि हुनुहुन्छ भने आज बुझेर हेरेर तपाईँले लगानी गर्न पनि आज सक्नुहुनेछ। निर्णयात्मक क्षमता पनि तपाईँको आज वृद्धि हुनेछ। कुनै पनि परामर्श दिन पर्यो, परामर्श लिनु पर्यो भनेदेखि पनि आजको लागि तपाईँको लागि शुभ दिन रहन सक्छ। व्यवसाय वर्गमा व्यवसायमा कार्य गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। विद्यार्थी वर्गका लागि विशेष रहन सक्छ। राम्रा समाचारहरू तपाईँले आज पाउन सक्नुहुनेछ। दिनको उत्तरार्धको समयमा तपाईँ यदि त्यस्ता नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईँले आज विशेष त्यस्ता कार्यहरू पनि सम्पन्न गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क विदेशमा हुनेहरूका लागि अझ विशेष आजको दिन रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, पूर्व दिशा यहाँहरूका लागि आजको दिनको लागि शुभ रहनेछ। कुरा गरौँ मकर राशि। त्यस्तै गरेर आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ भगवान श्रीकृष्णलाई स्मरण गर्दै दिनको शुभारम्भ या कार्यको शुभारम्भ या थालनी गर्नुभयो भने तपाईँको लागि दिन राम्रो हुनेछ। कुरा गरौँ मकर राशि। आजको दिन मकर राशि हुनेहरूका लागि चाहिँ चतुर्थ भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा हेर्ने हो भने घर, परिवार र माताको साथ र माताको सहयोगबाट तपाईँ अगाडि बढ्नुभयो र नारीहरूलाई, स्त्रीहरूलाई विशेष सम्मान गर्दै अगाडि बढ्नुभयो भने तपाईँको लागि आजको दिन सकारात्मक, सात्विक र ऊर्जावान बन्ने देखिन्छ। मानसिक रूपमा अत्यन्तै बलवान तपाईँ बन्नुहुनेछ। परिवर्तनका योगहरू आज बन्न सक्छन्। जिम्मेवारीहरू तपाईँमा थपिन सक्ने सम्भावनाहरू र सङ्केतहरू देखिन्छन्। घर, जग्गा, जमिनसँग सम्बन्धित र रिलेटेड कुनै पनि कार्यहरू तपाईँले आज गर्दै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ रहन सक्छ। सवारी साधनमा कुनै पनि यात्राहरू गर्नेहरूका लागि पनि आजको दिन राम्रै रहेको देखिन्छ। विवाह र वैवाहिक सम्बन्धमा गाँसिनेहरूका लागि पनि आजको दिन राम्रै रहनेछ। माताको साथ र सहयोगबाट तपाईँ अगाडि बढ्नुभयो भने आजको दिनको लागि पनि तपाईँको लागि दिन अत्यन्त राम्रो र सकारात्मक व्यतीत हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने दक्षिण दिशा तपाईँको लागि शुभ रहनेछ। र आज कुनै पनि कार्य गर्दाखेरि माता भगवती पार्वती महारानीलाई स्मरण गर्दै आजको कार्यको सुरुवात या दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आनन्द सुखमय रहनेछ। कुरा गरौँ कुम्भ राशि। आजको दिनको लागि कुम्भ राशि हुनेहरूका लागि साहसमा वृद्धि हुने दिनका रूपमा रहेको देखिन्छ। तृतीय भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। आज पनि तपाईँको ग्रह गोचर अनुसार सञ्चार क्षेत्रमा हुनेहरूका लागि आज पनि विशेष लाभ हुनेछ। विशेष गरेर तपाईँको आफ्नो कला, आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुनेछ। आँट, साहस, धैर्यताको साथमा अगाडि बढ्दाखेरि तपाईँको लागि आज राम्रो हुनेछ। आफूभित्र रहेका कला, आफूभित्र रहेका क्षमता, आफूभित्र रहेका ज्ञानलाई उजागर गर्न सक्ने सम्भावना पनि आज रहेको देखिन्छ। आजको दिनको लागि विदेशमा हुनेहरूका लागि विशेष गरेर खेलकुदसँग सम्बन्धित कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ र विदेशमा हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन भेरी बेस्ट रहनेछ। टेक्नोलोजी क्षेत्रमा रहनेहरूका लागि पनि आजको दिन राम्रो रहने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज पश्चिम दिशासँग सम्बन्धित या पश्चिम फर्केर गरेका कर्महरू राम्रो रहन सक्छ। आजको लागि तपाईँका लागि कुनै पनि कर्म गर्दाखेरि भगवान शिवजीलाई स्मरण गर्दै कर्म गर्नुहोला र ओम नमः शिवाय यो मन्त्र जप्नुहोला, तपाईँको लागि दिन राम्रो हुनेछ। कुरा गरौँ मीन राशि। मीन राशिका लागि आज चन्द्रमा द्वितीय भावमा गोचर गरिरहनु भएको छ। वाणीको कारकका वाणीको प्रभाव राम्रो रहनेछ। विशेष गरेर आफूभन्दा नजिकका क्षेत्रहरूबाट, साथीहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने सम्भावना आज रहन सक्छ। पदहरूमा पनि वृद्धि हुन सक्छ। व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। साझेदारी व्यापार गर्दै हुनुहुन्छ भने पनि यहाँहरूका लागि आजको दिन राम्रो रहन सक्छ। गर्न खोज्नु भएको, गर्न आँट्नु भएको काममा केही हिम्मत, केही साहस, केही धैर्यता तपाईँले अगाडि लिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि आजको दिन राम्रै रहने देखिन्छ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने आजको दिन तपाईँको लागि अत्यन्तै सुखद र अत्यन्तै आनन्दमय नै रहनेछ। आजको लागि शुभ अङ्क विशेष विदेशमा हुनेहरूका लागि चाहिँ बोलीको प्रभावका कारणले गर्दाखेरि र बोलीको कारणले गर्दाखेरि तपाईँले आफ्नोतिर आफ्नो सबैलाई जित्न सक्नुहुनेछ, अर्काको मन जित्न सक्नुहुनेछ र प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि आजको दिन बेस्ट रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज भगवान दामोदर भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ या सुरुवात गर्नुभयो भने तपाईँको दिन आनन्दमय प्रसन्नताले भरिपूर्ण भएको आज व्यतीत हुनेछ। यसका साथमा हामीले राशिफल खण्ड यहाँलाई प्रस्तुत गरेका छौँ। यो राशिफल खण्ड अन्तर्गत हामीले चन्द्रमाको गोचरका आधारमा सामान्य राशिफल खण्ड यहाँलाई प्रस्तुत गर्दै आएका छौँ। आफ्नो बारेमा के छ, के गर्दा ठिक हुन्छ, कुन क्षेत्रमा जाँदा ठिक हुन्छ, के गर्ने, अनि जस्तो वैवाहिक सम्बन्ध के हुन्छ, शिक्षा, व्यापार, व्यवसायको क्षेत्रमा कस्तो होला, जिज्ञासा छ भने यहाँहरूले हामीसँग सशुल्क चिना हेराउन सक्नुहुनेछ। वाट्सएपका माध्यमबाट यहाँहरूले सम्पूर्ण सेवाहरू लिन सक्नुहुनेछ। वाट्सएप नम्बरहरू देखिरहनु भएको छ। 50% डिस्काउन्ट पनि अहिले रहेका कारणले गर्दाखेरि देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि यहाँहरूले सेवाहरू लिन सक्नुहुनेछ भन्दै अब हामी कुरा गर्नेछौँ बार बेला। आज बिहान 6:55 मिनटबाट 8:15 मिनटसम्मको समय आज रोग समय चल्नेछ। त्यस्तै गरेर 8:15 मिनटबाट 9:36 मिनटसम्म आज उद्वेग समय चल्नेछ। 9:36 मिनटबाट 10:56 मिनटसम्म आज चर समय र 10:56 मिनटबाट 12:17 मिनटसम्म आज लाभ समय र 12:17 मिनटबाट 13:37 मिनटसम्म अमृत समय, 13:37 मिनटबाट 14:58 मिनटसम्म काल समय र 14:58 मिनटबाट 16:18 मिनटसम्म शुभ समय र 16:18 मिनटबाट 17:39 मिनटसम्म आज रोग समय चल्नेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबैजना जोडिनुहोला भन्दै यहाँहरूको आजको दिन सुखद रहोस्, यहाँहरूको आजको दिन आनन्दमय रहोस्, यहाँहरूले सोच्नुभएको, यहाँहरूले गर्न आँट्नुभएको कार्यहरूमा अझ सफलता मिलोस्। शुभ बिहानी। यहाँहरूको देश विदेशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई भगवानको कृपा र आशीर्वाद मिलोस्। हामीले दैनिक राशिफल, पञ्चाङ्ग सबै कुराको जानकारी दिँदै आएका छौँ। पहिलोपटक यदि हेर्दै हुनुहुन्छ भने सबैजना जोडिनुहोला। मयूर टेलिभिजनका मार्फतबाट हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युब र इन्स्टाग्राम आदिबाट हामीलाई विशेष हेरिरहनु भएको छ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजना लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। भोलि यसै समयमा राशिफल, पञ्चाङ्ग र सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। ओम शान्ति। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।